यसको चाहिँ सम्बोधन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमन। कति प्रश्न सबैलाई लागू हुन्छ, कसैलाई लागू हुँदैन है तपाईँहरूको प्रश्न। जस्तै अब म खुसी छु यो कार्यक्रम मार्फत मेरो समूह मध्याह्न तपाईँहरूले सम्झिनु भयो र फेरि रेजुरेक्सन भन्छ नि, एउटा पुनर्जन्म जस्तो भएको छ मेरो मध्याह्न चाहिँ। मेरो ब्यान्ड पनि अति उत्सुक छन्, मेरो कुमार, अजय, हाम्रो ब्यान्डको साथीहरूले भनौँ न यो कार्यक्रम मार्फत जब खबर आयो मध्याह्नलाई सम्झिनु भयो हाम्रो पोखरा साङ्गीतिक कलाकार सङ्घले, अनि सामेल गरेको सुन्दा देख्दा हामी एकदम खुसी छौँ। र धेरै वर्षपछि, लगभग 20-22 वर्षपछि फेरि कुमार पनि हामीसँग आउनुभएको छ। अब मेरो यात्रा त तपाईँहरूलाई थाहै छ, म कन्टिन्यू म्युजिकमा छँदैछु। पहिला मध्याह्न को कर्ण भन्थे, पछि कर्णदासको मध्याह्न भनिए, फेरि म एक्लै पनि हिँडेँ यात्रा, लामो यात्रा गरेँ, अहिलेसम्म गरिरहेको छु। अब हिजो पनि मेरो गीतहरू कन्टिन्यू आइ नै रहेको छ। कहिले देशलाई सम्झिन्छु, कहिले माया प्रेमलाई सम्झिन्छु, कहिले समाजको कुराहरूलाई सम्झिरहेको छु। मैले दिनुपर्ने, मैले सकेसम्मको म्यासेजेबल होस् वा जीवनका उतार चढावका गीतहरू मैले ल्याइ नै रहेको छु। हो, कुनै गीतले धेरै माया पाउँछ, कुनै गीतले थोरै माया पाउँछ, त्यो आफ्नो आफ्नो ठाउँमा छ। तरै पनि यस्तै यात्रा गर्दै जाँदाखेरि मैले लगभग लगभग 1200 जति गीत गाइसकेँ। अब मेरो यात्रा त अविरल छ, हिजो पनि थियो, आज पनि छ, भइरहनेछ जबसम्म यो सासले आवाज छोड्दैन वा यो सासले सास नछोडेसम्म यो जीवनले तबसम्म रहिरहनेछ। मेरो प्रण नै यही छ। मैले अरू केही पनि गरिनँ पनि, किनभने हुन त जीवन यापन गर्नलाई धेरै कामहरू गर्नुपर्छ हामीले जीवनमा, र पनि सङ्गीत नै मेरो एक किसिमले मलाई डोर्यायो सङ्गीतले, र यहाँसम्म आएको छु। त्यसले गर्दा हामी सधैँ गरि नै रहनेछौँ। म त मेरो व्यक्तिगत रूपमा कुरा गर्ने भने म गरि नै रहनेछु। जबसम्म सङ्गीतको बाटो छ मेरो लागि म गरि नै रहनेछु र गर्दैछु। तपाईँहरूको आशीर्वाद पाइरहेको छु। यो माया सधैँ पाइरहँ, यही नै आशा छ। धन्यवाद।